यो बाटो चाहिँ एकदम राम्रो गरेको छन् कि। Welcome to my blog. Good afternoon. अहिले गुड मर्निङ त सकिने है। Say something.
Nah, I don't wanna.
Why? मेरो छोरा चाहिँ बोल्न चाहिरहेको छैन, किन बोल्यो भने कति राम्रो बोल्छ कि। अब एउटा भ्लगमा हेर्नु सबैहरूले कति बोल्छ। यस अब आज चाहिँ मैले welcome मात्रै गरेर अलिकति देखिसक्नु भयो। अलिकति हामी चाहिँ घरबाट निस्केर बिचमा यो पामेभन्दा अलिकति यतापट्टि आएर चाहिँ यहाँ welcome गरिरहेको छु मैले आज। आजको चाहिँ हामी आज खोलामा नुहाउन जाने थिएँ। अस्ति गएको हप्ता जाने कुरो थियो, भ्याइएन। अब घरमा पनि आज बिहानभरि उठेर काम गरेको थिएँ। त्यसपछि आज चाहिँ हामी नुहाउन गइरहेका छौँ खोलामा गएर पौडी खेल्ने। पौडी त खेलिनँ म, खास पौडी खेल्नु मेरो कानले दिँदैन, त्यही भएर अब यताबाट चाहिँ गएर त्यहाँ अब स्पेसल त्यहाँ एउटा ठाउँमा हाम्रो चाहिँ अब तल चाहिँ छ क्या अरे, अब यहाँ भिडियो चाहिँ उठाउनु पाएन, गएको थियौँ हामी त्यहाँ। आज भिडियो देखाउँछु के भन्छ त्यसलाई, अर्पण खोला। अर्पण खोला नि भन्छ, अर्को के पनि भन्छ यार। अलि माथि खोलामा घाटी सिनाभन्दा अलिक माथि जाँदैछौँ, हेरेर जाउँ कस्तो लाग्छ। हामी घाटी सिनाबाट माथितिर अगाडि आइरहेका छौँ। अब हामी चाहिँ यहाँ खोलामा त्यो नुहाउने ठाउँमा अब आइपुग्न लागेको छौँ। यहाँ तलतिर यहाँभन्दा अगाडि अलिकति त्यहाँ स्विमिङ पुल एरिया पनि छ, त्यहाँ चाहिँ अलिकति बनाउनै रहेछ, त्यो बनाउनु लाग्यो धेरै भयो। यहाँभन्दा अलिकति माथितिर चाहिँ नेचुरल यो वडा कार्यालयले बनाएको स्विमिङ पुल छ, नेचुरल स्विमिङ पुल खोलाको, यही खोलाको। त्यहाँ चाहिँ हामी आयौँ, त्यहाँ मान्छे धेरै हुन्छन्। हामी चाहिँ अलिकति माथि यता एउटा चक्कर छ चाहिँ त्यहाँ जान्छौँ। हामी पहिला पहिला नै गइरहेन, अब मान्छे त्यहाँ हामी मात्रै हुन्थ्यो पहिला पहिला। अहिले त कति धेरै सबै देख्दै खोज्दै खोज्दै खाने हामी जस्तै गरी त्यहाँ पनि धेरै भइसक्यो। त्यहाँ हेरौँ मान्छे धेरै छन्, त्यहाँभन्दा नि अर्को ठाउँमा गएर नुहाएर मात्रै आउनु स्विमिङ दिनुपर्छ होइन। माथिबाट देखाउँला।
यहीँबाट रोकेर चाहिँ सब तलतिर जान्छन्। त्यहाँ हेर्नु रोकेर धेरैले रोकेर रहेछन्। यहाँ रोकेका छन् भनेपछि त्यहाँ पक्कै त्यहीँ छन्। गाडी लिएर गएर यसरी गरेर
सिमसिमे पानी पर्न थाल्यो यार। पर्दैन होला पानी, घाम लाग्न थालेको त्यहाँ। यहीँ हेर,
हामी चाहिँ खेतै खेत मान्छे जान्छन्, त्यहाँ रजिसकेको छैन। खोलो चाहिँ ठुलो आएर चाहिँ राम्रोसँग नुहाउन पाइन्न कि भन्ने लागिरहेको छ। त्यो दिले दिले नुहाइरहेको छौँ। बिस्तारै आइज छोरा, मै त झन् चिप्लेको बिस्तारै गरेर जम्पिङ। यतापट्टि पानीमा टेक न लोड्ला, बरु खेतामा चढ्यो तल ऊ चिप्लेन। फेरि यहाँ त्यहाँ यतापट्टि ऊ त्यो पानी बगेको ढुङ्गामाथि टेप न, ऊ त्यो हो त्यो ढुङ्गामाथि यता यता क्या हो, त्यसमा टेकेर हो, त्यहीँ टेक। अब आइज। त्यहाँ भएन भने त्यहाँ नि खेलाउँदा र त छ नहुने हो, तर खोला हुन्न। बरु पानी पऱ्यो भने चाहिँ तनाव हुने भयो नि त छोरो। खोइ मैले चाबी त उहीँ झुन्ड्याएको छु यार, जाउँ छोरो लिएर आऊ। यस्ता हङ्सो नगरेको कसै डिक्कीमा होला त्यो चाहिँ गइरहेको छ अहिले। फेरि चाबी पनि चाहिँ यस्तो अलि उडाइदिन्छन् फेरि यार। खोइ बाटो छ लोड्ला? बाटो बनाउनु हेर, राम्रोसँग हेर फेरि। हुनु त अब हुन्छ त्यो, राम्रोसँग खेल त भयो नि। अब केटाकेटी नि अब छोराछोरी जति ठुलो भयो नि राम्रो सानै लाग्छ भन्थे। अब मेरो आमाको अगाडि म सानै चिन्छु, त्यस्तै हो। अब स्पिड चलाएर हिँड्छ ऊ ढुक्कले। अनि कोही हुनेछ जिस्की आयो मलाई रहेछ। छोरा लिएर आउँदैछ। यहाँबाट पेट्रोल पम्प खोलो यही हो। मलाई यो तल मान्छे धेरै छन् क्या, बर्खाको बेलामा खोलो चाहिँ ठुलो आएको छ फेरि धेरै मान्छे ठाउँ जान पनि मन नलागेको। हजुर आऊ आऊ।
यताबाट त्यहाँ जानु मिल्छ, त्यहाँदेखि उक्लिनु भयो। यहाँ सिधै त्यहीँ पुगिन्छ।
त्यहाँबाट चाहिँ खोलो ठुलो छ। अनि त्यो एउटा गत्ता लिएर आएको नि साथीहरू
यस्तो छ गाइस बाटोहरू।
म त बोलिरहेको क्या रेकर्ड नगरिकन तरुले जिस्काउनुसम्म जिस्कायो। हामी चाहिँ अब यहाँ स्विमिङ गर्छौँ। छोराले पनि छेउछेउ सिक्छ अलिअलि, म चाहिँ गर्छु, तर भए पनि म त्यस्तो ग्राफ नै मेरो यो कानको समस्याले गर्दाखेरि म चाहिँ खेल्छु।
आज धेरै नखेलेर होला पानी पर्न।
आज हल्का नुहाउने मात्रै हो, नुहाउने मात्रै सुरु हो हाम्रो चाहिँ खासै। खोलामा आएर मजाले नुहाउने मात्रै सोचेको है। अब स्विमिङ गर्ने अब म त के भनेको भेटै भइरहेको न साथीहरू। पानी परेर कुनामा राखेर भिजेको छु। अब मोबाइल पनि जोगाउनै पर्यो। सबै कुरो कपडा सपडा ओढाएर हालेको छु। यहाँ हामी चाहिँ बाउछोरा भिज्दै भिज्दै बसेका छौँ। देख्न खोला पनि देख्न मिलिरहेको छैन, सकेसम्म मिलाएर खिच्ने छु। हेर्दै जानु होला, नभए पनि कारण नमान्नु होला। मम्मीले फोन गरेर एकछिन आयो कि हेर्दे, मम्मीले फोन गरेर एकछिन आयो भने आयो कि आयो कि हेर्नु दे। यस्तो ठाउँमा मान्छे मोबाइल खेल्न पाएन। अनि के भन्नुभयो? त्यत्तिकै हो साथीहरू होइन। अब यहाँ त्यो कस्तो हुन्छ त्यति नै हो। आजको लागि पानी परेर यस्तो भएछ, पानीले गर्दाखेरि फेरिन्छ। कपडा खेलेपछि चाहिँ हामी अब जान्छौँ पानी जस्तै नुहाउने हो, नुहाइहाल्यो। भने जस्तो चाहिँ अब मैले त्यो स्विमिङ देखाउने मेरो त्यो खोलाको त्यो अघि यहाँभन्दा अगाडि देख्नु भएको रुवाको चाहिँ त्यहाँ खेल्छु भनेर सोचेको थिएँ, त्यो देखाउन सकिनँ पानी पर्छ है। कुनै बेला सम्भव भएछ भने देखाउँला। हामी चाहिँ अब पानी अलिक कम भएछ, अब नुहाइधुवाइ गरेर अब हिँडिसकेको छैन। एकछिन मजाले कस्तो स्विमिङ गरेर भिडियो खिचाउन लागेको थियो, अब त्यो चाहिँ सकेन। कुनै बेला अब समय भएको त्यस्तै बेला पऱ्यो। अनि त्यहाँबाट फेरि पानी परेको बेलामा धेरै नबसौँ जस्तो पनि लाग्यो खोलामा। ठाडो खोला हो, कतिखेर उडेर आउँछ। अब फडाइ खोलामा खेलेको बानी छ मसित मेरो चाहिँ। त्यहाँबाट अलि पानी त रोकिएकै स्थिति भयो अहिले चाहिँ। अब जाँदाखेरि चाहिँ गर्नुपर्ने ज्याकेटै ओढ्नु पर्ने पनि छैन।
यताबाट
माथिबाटै
हिँड्नु न, सजिलो हुन्छ।
कहाँबाट? खोइ कहाँबाट भने
यताबाट के
बाटो छ त्यहाँ?
यताबाट हुन्छ।
बाटै हो त्यो? बाटो लिएर आइदिन्छ। बाटो त एक खेप अलिअलि नि छोराको बानी छैन कि भनेको, छोरा नि हिँड्दो रहेछ मजाले। ल छोरा अप्ठ्यारो बाङ्गा बाङ्गा फुटेर आउँछ। ताउलो अप्ठ्यारो भयो छोडिदेऊ, त्यस्तो भिज्नु के अरे पानी छैन, पानी बस्यो फेरि अहिले। एकछिन मजाले खेलाउँ कि भन्ने लागेको थियो, खेल्न पाइएन। ठिक छ, let's see coming day. मेरो इङ्ग्लिस सुनेर त्यो कोही पनि हाँस्नु खतरै छ, छोरालाई हाँस्छ मेरो इङ्ग्लिस सुनेर। अब त्यस्तो त अब स्कुटरमा सामान सामान हाल्ने त्यहाँदेखि अब जाने घर। फाइनली हामी अब यहाँ नुहाइधुवाइ गरेर हिँडिसकेको फर्किरहेका छौँ। हामी चाहिँ यहाँबाट अब यो पुल तरेर उताबाट अब अर्को बाटो उतापट्टिको गाडी छिन्नाको रिङ रोड घुमेर यताबाट आइरहेको भनेदेखि अब यो पुल तरेर फेरि उता जाँदैछौँ। यहाँ चाहिँ खै मान्छेहरू हिँड्छ तर माथि माथि आउँछ नि, यहाँ चाहिँ किन नआउँदो रहेछ? खेल्न एलाउड छैन र। यस्तो राम्रो ठाउँ छ यहाँ चाहिँ। त्यो मैले सुरुमा पनि देखाएको थिएँ एकपल्ट मेरो पहिलाको भ्लगमा। त्यो चाहिँ मैले अर्काकोले खिचेको ठाउँबाट लिएर आएको थिएँ। यस्तो मजाको ठाउँ छ, यस्तो यसरी खेल्नु पहिरो त छैन खासै, यहाँ मजाले खेल्न मिल्ने ठाउँ हो यो। मेरो आवाज नै सुन्ने आएन होला क्या यहाँ खर्र गरेर बजेर। खोला त त्यही हो, झन् दुईवटा खोला मिसेर आउँछ यहाँ चाहिँ। खोलामा देखिन्छ हेर्दाखेरि यो हेरेको त त्यही गर्मीमा त मजा आउँछ होला खेल्नलाई त। दिनभरि आएर खेल्यो भने अब म चाहिँ सिधै मलाई चाहिँ यहाँभन्दा नि मजा माथि लगाएर गएँ। म चाहिँ स्विमिङ भन्दा नि म चाहिँ खास नुहाउने हिसाबले मात्रै आएको। अब चाहिँ छोराले स्कुटर चलाउँछ अरे। अब म छोरो ड्राइभर, म चाहिँ प्यासेन्जर भएर जाँदैछु। चलाउँछ, राम्रो चलाउँछ। लिएर जाऊ त त्यहाँसम्म लिएर जाऊ त। आनन्द लिएर जान्छ, चलाउँछ, म जस्तै चलाउँछ। तर भयो नि केटाकेटी नै हो। पख ल, फेरि एकैचोटि झ्याप्पै दिइहाल्नु क्या भयो त नि। अब बच्चै छ, 15 वर्ष त भयो, मभन्दा ठुलो देखियो भने 15 वर्ष त भयो नि बल्ल। अहिलेको चाहिँ क्यामेराम्यान म हुँ, छोरो यहाँ ड्राइभर यहीँ। गिटी भएर है बिस्तारै बिस्तारै गिटी गरेर पछाडि गर्नुपर्छ। पनि भएको आइहाल्छ, बितिहाल्छ भनेको।
बिस्तारै अलिक स्लो गर्नुपर्छ, नत्र लोड पुग्दैन। अलिक स्लो, अलिक स्लो ठाउँ हेर्नुपर्छ है। फेरि हात जस्तो भयो नि त्यसले राम्रोसँग गराउने कि हाल्नु सकिन्न। गर्नुपर्छ, आफै भएर सिकेर चलाउनु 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 मन लाग्छ भए पनि धेरै कुरा सिक्नुपर्छ। ड्राइभिङ हामीले नै छोटो चलायो भने कति कुरा जाने ठाउँ हुँदैन, कता कुराहरू पनि जाने भने सिकिराख्नुपर्छ बच्चाहरू। छोराले ड्राइभिङ सिकिरहेको छ। यहाँबाट सिधै गरेर भने यहाँ चाहिँ प्रहरी कार्यालयलाई लेफ्ट साइडमा हुन्छ। त्यो ठाउँमा आएपछि मलाई साह्रै राम्रो लाग्छ। खासै गाडी बाटो ठाउँ, यहाँ बाटो अलिकति अप्ठ्यारो छ, केयर गर है यतापट्टि कहाँबाट हाल्दा हुन्छ भने याद गरेर। है ल्याउनुहुन्छ उकालोमा बडा रेस, बडा रेस, बडा फाइनल हो।
यति होला सब होला।
के भयो पछाडि हुन्छ। रेस कम गर, हल्का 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 रेस कम गर्दै जाऊ। घाँटीसिनाबाट यहाँ अब यो पामेभन्दा यता पारी पामेको पुलको ओह्रालोसम्म चाहिँ बाइक छोराले चलाएको छ। अब यहाँभन्दा चाहिँ चलाउँछ लानु त घरैसम्म पनि पुर्याउँछ, पुर्याउनु चाहिँ, तर भए पनि केटाकेटीले नदिउँ भनेर मैले दिइरहेको छैन। अब मै चलाउँदैछु। पानी चाहिँ यहीँ नजिक आइसकेको छ। अब हामी यस्तो चाहिँ आएछ पानी सकेसम्म नभेट नटाउटाबाट झरिसकेको छ पानी चाहिँ। एकजना भए त दुइटा हाले भए त मलाई ऱ्याङ्कट पुग्थेन। अहिले चाहिँ मलाई रेनकोट भेटिहाल्छ कि भनेर दुईजना एकजना त भेटिन्छ। एउटा मात्रै छ क्या रेनकोट हाल्छु सबै कुरो भन्दा भन्दा अहिले बिर्सिहालेछ कि एउटा के के न एउटा न एउटा कुरो जहाँ गएर बिर्सिरहेको हुन्छ। ठिकै छ। अब अहिले चाहिँ अब यही हिसाबमा मात्रै आएको थिएँ भने नभेटेला। ठ्याक्कै हामी यहाँ अहिले रिङ रोड घुमेर आइसकेका छौँ। अब आउँछ बजारमा आउँदैछौँ अहिले चाहिँ। बजारतिर देखिएको छ। आज अब पानीले गर्दाखेरि भने जस्तै भिडियो खिच्नु नै पाइएन। त्यता पनि नुहाउनु जाँदा पनि उतैतिर प्रब्लम भयो पानीले गर्दाखेरि। अब गिम्बल आजको पहिलोचोटिको गिम्बलबाट खिचेको भिडियो कस्तो लाग्यो? मैले गिम्बल अनबक्सिङ गरेको त धेरै अगाडि नै हो, तर मैले भिडियो खिच्नु पाइरहेको थिइनँ। तर अब आजको पहिलो भ्लग मेरो गिम्बलको पहिलो भ्लग हो, त्यही भएर कस्तो क्वालिटी कस्तो आइरहेको छ त्यो कमेन्ट गर्नु नभुल्नु होला। र उताबाट फर्केर आइसकेपछि धेरै नै काम भयो। मम्मीलाई पूजा सामग्री किन्नलाई उता बिनासी पनि पुग्यो, पानीमा पनि भिज्यो। फेरि त्यसपछि अफिस पनि सानो काम गरेर फोन आयो, त्यहाँ पुगेँ। अब यहाँ चाहिँ आएर फेरि यहाँ वर्कसपमा आएर चाहिँ अब यहाँ स्कुटर धुनु पऱ्यो, फेरि त्यस्तो ढिलो मिठोमा आयो भनेर स्कुटर धुँदैछ। समग्रमा जे जस्तो भयो अहिलेसम्मको भिडियो के कस्तो भयो अघि नै भनिसकेँ मैले, कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। हस्, गुड नाइट, राजन।